बालेन र मेरो सम्बन्ध झन कसिलो बनेको छ, सभापति रवि लामिछानेको दावी। प्रधानमन्त्रीज्यूको अभिव्यक्ति साहित्यिक भावना मात्र हो, राजनीतिक अर्थ नखोजौं। सञ्चार माध्यमका समाचारले हामीलाई अझ नजिक ल्याएको दावी गरेका छन् रवि लामिछानेले। संसदमा मर्यादित प्रस्तुत हुन रासोपाद्वारा आफ्ना सांसदहरूलाई विशेष निर्देशन जारी। रासोपा बैठकमा सांसद र मन्त्रीबीच सवाल जवाफ, विधान संशोधन कार्यदल गठन। सरकारी कार्यालयमा अब मेड इन नेपाल सामान प्रयोग गर्नै पर्ने कडा निर्देशन। प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीहरूबीच समय सीमा सहितको ऐतिहासिक कार्य सम्पादन सम्झौता सम्पन्न। संचार क्षेत्रमा व्यापक रूपान्तरण गर्न प्रधानमन्त्री र संचार मन्त्रीबीच महत्वाकांक्षी सम्झौता। स्वदेशी उत्पादन प्रवर्धन गर्न खरिद प्रक्रियामा नेपाली वस्तुलाई पहिलो प्राथमिकता। मन्त्रीहरूको नतिजा मापन गर्न प्रधानमन्त्री बालेन शाहद्वारा ओलीकै शैली अघि सारियो। एनसेलले बुझायो सरकारलाई झन्डै 5 अर्ब रुपियाँ नवीकरण दस्तुर रकम सावा र ब्याजसहित एनसेलद्वारा दूरसञ्चार प्राधिकरणको खातामा रकम दाखिल सम्पन्न। स्थापनादेखि हालसम्म एनसेलद्वारा 3.75 खर्ब कर भुक्तानी गरिएको दावी। अनुमति पत्र नवीकरण किस्ता बापत एनसेलद्वारा 4 अर्ब 25 करोड सावा चुक्ता, 20 अर्ब नवीकरण दस्तुरको किस्ता र ब्याज बुझाउँदै एनसेल अघि बढ्यो। काठमाडौँका सार्वजनिक बसको टाइम र लोकेसन अब मोबाइलमै हेर्न सकिने। सार्वजनिक यातायातलाई प्रविधि मैत्री बनाउन केटीएम पब्लिक ट्रान्सपोर्ट एप सार्वजनिक। सयौं सार्वजनिक सवारीमा जीपीएस जडान गरी यात्रु सहजताका लागि एप सञ्चालन। रात्रिकालीन बस र क्यासलेस भाडा दर लागू गर्ने तयारी तीव्र पारियो। उपत्यकाको यातायात प्रणाली सुधार्न स्थानीय तहहरूबीच वित्तीय साझेदारीको माग। सरकारको निर्णय, विद्यालय कर्मचारीको तलब बढ्यो। साउदीसँग हवाई सम्झौता स्वीकृत। शिक्षक र विद्यालय कर्मचारीलाई खुसीको खबर। मन्त्री परिषदद्वारा 5000 पारिश्रमिक वृद्धि। मन्त्री परिषदका मुख्य निर्णयहरू सार्वजनिक। जापानबाट 2 अर्ब बढी अनुदान स्वीकार गरियो। भोट फिर्ता लैजानुहोस् भन्ने अभिव्यक्ति सामाजिक सञ्जालमा भाइरल भएपछि गृहमन्त्रीको स्पष्टीकरण। विभिन्न देशमा रिक्त नेपाली राजदूत नियुक्तिको प्रक्रिया अन्तिम चरणमा पुगेको परराष्ट्र मन्त्रीको दावी। बालेन्द्र तन्त्र शब्दप्रति रासोपा सांसद समीक्षा बास्कोटाको नियमापत्ति संसदको रेकर्डबाट हटाउन माग। 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको घटनामा प्रहरीको लापरवाहीप्रति रासोपा सांसद अन्सारीको आक्रोश। कैलालीमा लागु औषधको भयावह अवस्था नियन्त्रण गर्न रासोपा सांसद खनालद्वारा सरकारको ध्यानाकर्षण। बालेन्द्र सरकार लोकतन्त्र र केपी ओलीको विरोध गर्न बनेको एमाले नेता बादलको आरोप। विश्व फोटोग्राफी दिवसको अवसरमा काठमाडौँको हनुमान ढोकामा 3 देशको जोड्ने विशेष तस्बिर प्रदर्शनी। संसद र सार्वजनिक वृत्तमा आलोचना भएपछि व्यवहार सुधार गर्ने रासोपा सांसद तामाङको प्रतिबद्धता। बारम्बारको सरकार परिवर्तनले जनता संघीयता आवश्यक छैन भन्ने निष्कर्षमा पुगेको नेता थापाको दावी। बागमतीमा मुख्यमन्त्रीलाई राप्रपाको समर्थन रहेको भनिएको पत्र अस्वीकार गर्न प्रदेश प्रमुखलाई आग्रह। बजारमा 40 लाख सिलिन्डर पुग्दा पनि ग्यास अभाव हुनुको कारणबारे सांसद पराजुलीको प्रश्न। रौतहटमा इन्सपेक्टरमाथि आक्रमणपछि मध्यरातमा छापा मार्दा वृद्ध र किशोरीमाथि सांघातिक कुटपिट। सर्लाहीको भुस राख्ने घरभित्र लुकाइएको 300 किलो गाँजा प्रहरीद्वारा बरामद। क्षमताभन्दा बढी भार र पानी चुहाउने ट्रकका कारण कलङ्की नागढुङ्गा सडक खण्ड उच्च जोखिममा। फिफा एसिया कप प्री क्वालिफायरका लागि सदिश प्रधानको कप्तानीमा 12 सदस्यीय नेपाली टोलीको घोषणा। र आजको लागि अन्तिम समाचार रहनेछ गाजाका दुई चर्चित घटनामा इजरायली सेनाद्वारा आपराधिक अनुसन्धान सुरु गरिएको घोषणा। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। आज मिति विक्रम सम्वत 2083 भदौ 4 गते बिहिबार, सन् 2026 अगस्त 20 तारिक, गोर्खाली पूजा, साउन शुक्ल अष्टमी, नेपाल सम्वत 1146, सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त साँझ 6:37 हुनेछ। दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन तपाईँ कहाँबाट हेरिरहनु भएको छ? कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। समाचारहरू अत्यन्तै महत्त्वपूर्ण रहेकाले यस भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आउनुहोस् दर्शक महानुभाव, अब लागौं समाचार विस्तारतर्फ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन्द्र शाह र आफूबीचको सम्बन्धमा कुनै दूरी नरहेको स्पष्ट पार्नु भएको छ। संसदीय दलको कार्यालय सिंहदरबारमा आयोजित आन्तरिक छलफलपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्नुहुँदै उहाँले मिडियामा आएका खबरहरूले आफूहरूलाई झन नजिक ल्याएको दावी गर्नुभयो। प्रधानमन्त्रीले सामाजिक सञ्जालमा व्यक्त गर्नुभएको कहिलेकाहीँ एक्लै लड्नुपर्छ भन्ने अभिव्यक्तिलाई साहित्यिक समवेदनाका रूपमा बुझ्नुपर्ने उहाँको भनाइ थियो। प्रधानमन्त्री एक सर्जक र कवि पनि भएकाले उहाँको भनाइको राजनीतिक अर्थ खोज्न नहुने बताउँदै सभापति लामिछानेले सिंगो पार्टी प्रधानमन्त्रीको साथमा उभिएको उल्लेख गर्नुभयो। सिंहदरबारमा आयोजित उक्त बैठकमा रासोपाका मन्त्रीहरू र सांसदहरूबीच सरकारको कार्य सम्पादन तथा क्षेत्रीय समस्याहरूबारे घनीभूत छलफल भएको थियो। सांसदहरूले आआफ्नो निर्वाचन क्षेत्रका समस्या, आम जनताका गुनासा र ग्यास आपूर्ति जस्ता दैनिक जीवनसँग जोडिएका विषयहरू उठाएका थिए। बैठकमा उपस्थित मन्त्रीहरूले सांसदहरूका जिज्ञासा र प्रश्नको उत्तर दिनुभएको थियो। यसका साथै सरकारका उपलब्धिहरू जनतासामु सही ढंगले पुर्याउन नसकिएको विषयमा पनि समीक्षा गरिएको थियो। संसदीय दलका नेता गणेश पराजुलीका अनुसार सरकारको काम कारबाहीलाई अझ पारदर्शी र प्रभावकारी बनाउन बैठकमा गहन बहस भएको छ। बैठकले रासपा संसदीय दलको विधान संशोधनका लागि मुख्य सचेतक कविन्द्र बुर्लाकोटीको संयोजकत्वमा एक कार्यदल गठन गरेको छ। उक्त कार्यदललाई आवश्यकता अनुसार विधान परिमार्जन गर्न 7 दिनको समय सीमा तोकिएको छ। संशोधन मार्फत सांसदहरूलाई संसदमा उपस्थित हुँदा आफ्नो जिम्मेवारी, मर्यादा, विपक्षीको आवाज र कानून निर्माण प्रक्रियामा थप सशक्त एवं अनुशासित बनाउने लक्ष्य राखिएको छ। यस्तै मन्त्री फेरबदलको कुनै तयारी नरहेको र सत्ता समीकरण बनेको पाँचौं महिनामा प्रवेश गर्दा सरकार आफ्नो जिम्मेवारीप्रति पूर्ण रूपमा कटिबद्ध रहेको स्पष्ट पारिएको छ। संसदमा पार्टीका सांसदहरूको प्रस्तुति र भूमिकालाई लिएर जनस्तरबाट प्रश्नहरू उठेकाले पार्टीभित्र आन्तरिक समीक्षा आवश्यक परेको सभापति लामिछानेले बताउनुभयो। पार्टी सचेतक क्रान्तिशिखा धितालका अनुसार संसदमा सांसदहरू अभियन्ताको रूपमा नभई मर्यादित जनप्रतिनिधिका रूपमा प्रस्तुत हुनुपर्नेमा जोड दिनुभएको छ। मन्त्रालयहरूसँग पूर्व समन्वय नगरी सिधै सदनमा असन्तुष्टि पोख्ने प्रवृत्तिले संसदको गरिमामा आँच आउने भएकाले परिपक्व र तथ्यपरक ढंगले प्रश्न उठाउन सांसदहरूलाई निर्देशन दिएको छ। एक व्यक्तिको व्यवहारका कारण समग्र सदन बदनाम हुन नहुने विषयमा सबैलाई सचेत गराइयो। उक्त विशेष बैठकमा संसदीय दलका नेता तथा प्रधानमन्त्री बालेन्द्र शाह भने अनुपस्थित रहनु भएको थियो। बैठक मुख्यतया संसद र मन्त्रीपरिषदको बैठक अघि सांसद र मन्त्रीहरूबीच आपसी समन्वय बढाउन आह्वान गरिएको थियो। सत्ता साझेदार दलहरू सरकारबीच असमझदारी बढेको भन्ने अड्कलबाजीहरूलाई खण्डन गर्दै रासोपाले सत्ता गठबन्धनको स्थायित्वमा कुनै खतरा नरहेको सन्देश दिएको छ। पार्टीभित्रका सानातिना असहमतिलाई सम्हालेर अघि बढ्ने र संसदमा जनताका मुद्दाहरूलाई मर्यादित रूपमा उठाउने प्रतिबद्धता बैठक मार्फत व्यक्त गरिएको छ। सरकारले सबै सरकारी तथा सार्वजनिक निकायहरूलाई आफ्ना खरिद प्रक्रियामा स्वदेशी उत्पादन तथा सेवालाई पहिलो प्राथमिकता दिन कडा निर्देशन दिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहको निर्देशन र स्वदेशी उद्यमी व्यवसायीहरूसँगको परामर्शका आधारमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयले यस्तो परिपत्र जारी गरेको हो। संघीय मन्त्रालयहरू, प्रदेश सरकार, स्थानीय तह र विदेश स्थित नेपाली नियोगहरूमा अबदेखि औपचारिक समारोह, कोसेली, फर्निचर, कृषिजन्य तथा खाद्य पदार्थ खरिद गर्दा स्वदेशी हस्तकला र उत्पादनलाई अनिवार्य प्राथमिकता दिनुपर्ने व्यवस्था गरिएको छ। बढ्दो आयात प्रतिस्थापन गर्न, राष्ट्रिय अर्थतन्त्रमा आन्तरिक उत्पादनको योगदान बढाउन र स्वदेशमै रोजगारी सिर्जना गर्ने उद्देश्यले सार्वजनिक खरिद ऐन 2063 अनुसार यो कदम चालिएको हो। चालु आर्थिक वर्षमा सम्पादन गरिने मुख्य काम र हासिल हुने उपलब्धिलाई समय सीमाभित्र परिणाममुखी बनाउन प्रधानमन्त्री बालेन्द्र शाह र मन्त्रीपरिषदका सदस्यहरूबीच कार्य सम्पादन सम्झौता भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आयोजित विशेष कार्यक्रममा मन्त्रीहरूसित मुख्य सचिव गोविन्द बहादुर कार्कीले समेत प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौतामा हस्ताक्षर गरी प्रति आदान प्रदान गर्नुभयो। सरकारको प्राथमिकतामा रहेका सुशासन, सामाजिक न्याय र समृद्धिका लक्ष्यहरू हासिल गर्न यो सम्झौता गरिएको हो। प्रशासनिक प्रभावकारिता र मन्त्रालयहरूको जिम्मेवारीलाई स्पष्ट नतिजा सूचकहरूसँग जोडेर तोकिएको समयमै काम सम्पन्न गराउने रणनीति सरकारले अघि सारेको छ। यसैबीच प्रधानमन्त्री बालेन्द्र शाह र सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिना बीच आर्थिक वर्ष 83-84 का लागि छुट्टै कार्य सम्पादन सम्झौता सम्पन्न भएको छ। सञ्चार क्षेत्रलाई रूपान्तरणकारी वर्षका रूपमा अघि बढाउने लक्ष्यसहित 4G सेवाको पहुँच विस्तार, अप्टिकल फाइबर तथा ब्रोडब्यान्ड सेवाको राष्ट्रिय पहुँच बढाउने विषयलाई सम्झौतामा प्राथमिकता दिइएको छ। त्यसैगरी डिजिटल प्लेटफर्म मार्फत रेडियो नेपाल र नेपाल टेलिभिजनको पहुँच बढाउने, हुलाक सेवालाई द्रुत डाक सेवा मार्फत आधुनिक बनाउने र नागरिकका प्राप्त गुनासोको 100% फर्स्युट गर्ने लक्ष्य राखिएको छ। सञ्चार मन्त्रालयले आफ्ना कार्यक्रमहरूलाई जिम्मेवार बनाउन सचिवसँग पनि छुट्टै कार्यक्रम सम्पादन सम्झौता गर्ने जनाएको छ। राजनीतिक नेतृत्व र प्रशासनिक संयन्त्रलाई निश्चित तथा समय सीमामा बाँध्ने यो अभ्यास नयाँ होइन। विगतमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले 2076 र 2081मा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता गरी 100 दिने प्रगति विवरण सार्वजनिक गर्ने प्रणाली संस्थागत गर्नुभएको थियो। राजनीतिक समीकरणमा आउने फेरबदल र प्रशासनिक सोह्रबुढोका कारण ओलीकालीन अभ्यासमा कतिपय कमजोरी देखिएका थिए। बालेन सरकारले पनि सोही औजार प्रयोग गरेकाले यसलाई केवल औपचारिकतामा सीमित नराखी परिणाममुखी बनाउनु पर्ने चुनौती छ। स्पष्ट लक्ष्य, नियमित अनुगमन र असफलतामा जिम्मेवारी तोक्ने परिपाटी बसाल्न सके मात्र यसले वास्तविक नतिजा दिने विश्लेषण गरिएको छ। कार्य सम्पादन सम्झौताको अन्तिम मूल्याङ्कन नागरिकले पाउने सेवा, सुशासन र विकास निर्माणका आयोजनाको गतिले निर्धारण गर्नेछ। सरकारी कार्यालयमा हुने ढिलासुस्ती, अन्य बिचौलियाको अन्त्य र पारदर्शी सेवा प्रवाह नै यस सम्झौताका मुख्य परीक्षणका आधार हुनेछन्। केवल सम्झौता पत्रमा हस्ताक्षर गर्नुभन्दा पनि त्यसका सूचकहरूको त्रैमासिक प्रगति विवरण सार्वजनिक गर्ने व्यवस्था मिलाउनु आवश्यक देखिन्छ। बालेन सरकारका लागि विगतका अभ्यासहरूबाट पाठ सिक्दै कार्य सम्पादन सम्झौतालाई नतिजा सम्झौतामा रूपान्तरण गर्नु र नागरिकलाई प्रत्यक्ष राहतको महसुस गराउनु सबैभन्दा महत्त्वपूर्ण दायित्व बनेको छ।
निजी क्षेत्रको प्रमुख दूरसञ्चार सेवा प्रदायक एनसेल आजियाटा प्रालीले मोबाइल सेवाको अनुमति पत्र नवीकरण दस्तुर बापत सरकारलाई 4 अर्ब 96 करोड 45 लाख 82 हजार 191 रुपियाँ भुक्तान गरेको छ। कम्पनीले नेपाल दूरसञ्चार प्राधिकरणको 3 धारा स्थित नबिल बैंकमा रहेको आधिकारिक खातामा उक्त रकम दाखिला गरेको हो। एनसेलले बुझाएको यस रकममा नवीकरण दस्तुरको बाँकी किस्ता बापतको 4 अर्ब 25 करोड रुपियाँ सावा समावेश रहेको छ। यसका साथै तोकिएको अवधि अनुसारको ब्याज रकम समेत जोडेर भुक्तानी प्रक्रिया सम्पन्न गरिएको प्राधिकरणले जनाएको छ। भुक्तानी गरिएको कुल रकम मध्ये सावा बाहेक 2082 भदौ 7 देखि 2083 असार मसान्तसम्मको 328 दिनको ब्याज बापत 64 करोड 92 लाख 60 हजार 273 रुपियाँ छ। त्यस्तै 2083 साउन 1 देखि भदौ 2 गतेसम्मको 33 दिनको ब्याज बापत 6 करोड 53 लाख 21 हजार 917 रुपियाँ समावेश गरिएको छ। एनसेलले 2082 भदौ 6 गतेसम्मको किस्ता तथा ब्याज रकम यसअघि नै भुक्तानी गरिसकेको थियो। गत वर्ष भदौ 6 गते कम्पनीले 3 अर्ब 29 करोड रुपियाँ तथा त्यसअघि 2082 असार 29 गते 2 अर्ब रुपियाँ बुझाइसकेको थियो। सरकारले एनसेललाई कुल 20 अर्ब रुपियाँको मोबाइल सेवा अनुमति पत्र नवीकरण दस्तुर 4 किस्तामा बुझाउन पाउने विशेष सुविधा दिएको थियो। 2081 भदौमा मन्त्री परिषदले बाँकी किस्ता रकममा वार्षिक 10% दरले ब्याज लिने व्यवस्था लागू गरेको थियो। एनसेलले 2081 जेठ 14 गते पहिलो किस्ता बाबत 4 अर्ब रुपियाँ भुक्तानी गर्दै अनुमति पत्र नवीकरणका लागि विधिवत आवेदन दिएको थियो। त्यसपछि सरकारको निर्णय बमोजिम बाँकी रकम किस्ताबन्दीमा बुझाउने व्यवस्था मिलाइएको हो। पछिल्लो भुक्तानीसँगै एनसेलको अनुमति पत्र नवीकरण दस्तुरसँग सम्बन्धित भुक्तानी प्रक्रिया थप सहज रूपमा अघि बढेको छ। एनसेलले स्थापनाकालदेखि हालसम्म सरकारलाई कर तथा विभिन्न शुल्क बाबत करिब 3 खर्ब 75 अर्ब रुपियाँ योगदान गरिसकेको जानकारी दिएको छ। अनुमति पत्र दस्तुर, नवीकरण शुल्क, रोयल्टी, दूरसञ्चार सेवा शुल्क, आयकर लगायतका विभिन्न शीर्षकमा कम्पनीले राज्यको कोषमा उक्त रकम बुझाएको हो। यसले नेपालको राजस्व सङ्कलनमा ठूलो योगदान पुर्याएको कम्पनीको दावी छ। निजी क्षेत्रको दूरसञ्चार सेवामा एनसेलको उपस्थिति र योगदान महत्त्वपूर्ण मानिँदै आएको छ। नेपालको दूरसञ्चार क्षेत्रको इतिहासमा निजी क्षेत्रको प्रवेशको एउटा महत्त्वपूर्ण अध्याय मेरो मोबाइलको नामबाट सुरु भएको थियो। 2061 साल भदौ 16 गते GSM cellular mobile सेवाको अनुमति पत्र प्राप्त गरेर यो कम्पनी सञ्चालनमा आएको थियो। त्यसयता कम्पनीले आफ्नो नाम र स्वामित्व परिवर्तन गर्दै हाल एनसेल आजियाटाका रूपमा सेवा प्रदाय गर्दै आएको छ। पछिल्लो किस्ता भुक्तानीले कम्पनीको सेवा सञ्चालन र कानुनी प्रक्रिया थप व्यवस्थित बनेको छ। काठमाडौँ उपत्यकामा गुड्ने सार्वजनिक सवारी साधनको लाइभ लोकेसन र यात्रु कुरिरहेको स्थानमा बस आइपुग्न लाग्ने समयबारे जानकारी दिने KTM public transport mobile app सार्वजनिक गरिएको छ। संघीय राजधानी सहरी क्षेत्र सार्वजनिक यातायात परिषदको तेस्रो बैठकमा परिषदका अध्यक्ष एवं काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डंगोलले उक्त एप्लिकेसनको औपचारिक उद्घाटन गर्नुभएको हो। हाल यस एप मार्फत GPS जडान गरिएका उपत्यकाका करिब 1200 सार्वजनिक सवारी साधनबारे प्रत्यक्ष जानकारी लिन सकिन्छ। आगामी दिनमा बाँकी सार्वजनिक सवारीहरूमा पनि यो प्रणाली विस्तार गर्दै लैजाने प्राधिकरणको योजना रहेको छ। कार्यक्रममा कार्यवाहक प्रमुख डंगोलले उपत्यकाको सार्वजनिक यातायातलाई सर्वसुलभ र पहुँचयोग्य बनाउन, रात्रिकालीन सेवा विस्तार गर्न तथा विद्यार्थीहरूका लागि बिहान सबेरैदेखि यातायात सञ्चालन गर्न स्थानीय तहहरूबीच वित्तीय साझेदारी आवश्यक परेको बताउनुभयो। सार्वजनिक यातायात कुनै एउटा पालिकाको सीमाभित्र मात्र सीमित नहुने भएकाले सबै पालिकाहरूले साझा सवालका रूपमा लिएर सेवा प्रवाहमा एकरूपता ल्याउनु पर्ने उहाँको भनाइ थियो। बैठकमा परिषदका उपाध्यक्ष एवं ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले सार्वजनिक यातायात सुधारमा परिषदले महत्वपूर्ण भूमिका खेल्न सक्ने भन्दै यात्रुले सहजता महसुस गर्ने आधुनिक प्रणाली निर्माणमा जोड दिनुभयो। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत कुबेर नेपालीले पुनर्संरचना गर्ने निर्णय आएसँगै चालु आर्थिक वर्षका कार्यक्रमहरू अघि बढाइएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षका लागि बस स्टप तथा पिक एन्ड ड्रप पोइन्टको वैज्ञानिक निर्धारण गर्ने र रात्रिकालीन बस सञ्चालनका शर्त तथा सम्झौताले मोडल तयार गरी नगरपालिकासँग सहकार्य थाल्ने निर्णय भएको छ। यसैगरी मुख्य बस पार्क तथा बस स्टपहरूमा GPS tracking आधारित सार्वजनिक यातायात सूचना प्रणाली जडान गर्ने र नगद रहित क्यासलेस भाडा दर लागू गर्न आवश्यक कानुनी पूर्वाधार तयार गर्ने कार्यक्रम समेत स्वीकृत भएका छन्। बैठकले अनिवार्य टिकट लिने संस्कार विकास गर्न जनचेतनामूलक अभियान सञ्चालन गर्ने तथा सम्पदा र पर्यटकीय क्षेत्र लक्षित विशेष यातायात सेवा सञ्चालनका लागि अध्ययन गर्ने निर्णय गरेको छ। 35 सदस्यीय विशाल परिषदको कार्य सम्पादनलाई चुस्त बनाउन काठमाडौँ महानगर प्रमुखको अध्यक्षतामा 9 सदस्यीय स्टियरिङ कमिटी गठन गरिएको छ। कमिटीमा ललितपुरका प्रमुख श्रीबाबु महर्जन, चाँगुनारायणका प्रमुख जीवन खत्री, चन्द्रगिरीका प्रमुख घनश्याम घिरी र बुढा नीलकण्ठका प्रमुख मिठाराम अधिकारी सदस्य रहनु भएको छ। यस्तै यातायात व्यवस्था कार्यालय, ट्राफिक प्रहरी कार्यालय, सडक विभाग र प्राधिकरणका कार्यकारी अधिकृत यसमा सम्मिलित हुनुहुन्छ। सहरी क्षेत्र सार्वजनिक यातायात व्यवस्थापन प्राधिकरण ऐन 2079 बमोजिम देशका सातै प्रदेशमा एक एक, संघीय राजधानीमा एक गरी कुल 8वटा प्राधिकरण रहने कानुनी प्रबन्ध मिलाइएको छ। यस स्वशासित संस्थाले सार्वजनिक यातायात सम्बन्धी दीर्घकालीन रणनीति निर्माण, रुट निर्धारण, सूचना प्रविधिमा आधारित क्यासलेस भाडा प्रणाली, वास्तविक समयमा आधारित सूचना प्रणाली, वातावरण मैत्री बस सञ्चालन, अपाङ्गता मैत्री पूर्वाधार निर्माण र बस बिसौनीहरूमा सार्वजनिक शौचालय व्यवस्थापनको पूर्ण जिम्मेवारी वहन गर्नेछ। समावेशी संरचनासहित गठित यस परिषदले काठमाडौँ उपत्यकाको समग्र सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित र प्रविधि मैत्री बनाउने अपेक्षा राखिएको छ। बुधबार बसेको मन्त्रीपरिषद बैठकका महत्वपूर्ण निर्णयहरू सरकारका प्रवक्ता सस्मित पोखरेलले सार्वजनिक गर्नुभएको छ। बैठकले सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गर्नुका साथै प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र सहयोगीहरूको पारिश्रमिक अनुदानमा मासिक 5000 रुपियाँको दरले वृद्धि गर्ने निर्णय गरेको छ। यसका साथै शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब माध्यमिक र निम्न माध्यमिक तृतीय श्रेणी सरह कायम गरिएको छ। बैठकले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको एयर ट्राफिक कन्ट्रोल सुधारका लागि जापान सरकारबाट प्राप्त हुने करिब 2 अर्ब 73 करोड अनुदान स्वीकार गर्ने निर्णय गरेको छ। त्यस्तै साउदी अरेबियासँग द्वैपक्षीय हवाई सेवा सम्झौता, नेपालमा एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको स्थापना र भारतमा हुने सीमा व्यवस्थापन बैठकमा सहसचिव नेतृत्वको टोली पठाउने स्वीकृति दिएको छ। अन्य निर्णयहरूमा विधेयक संसदमा पेश गर्ने र कमल प्रसाद भट्टराईलाई विशेष श्रेणीमा बढुवा गर्ने लगायत रहेका छन्। गृहमन्त्री सुदन गुरुङले आफ्ना मतदातालाई भोट फिर्ता लैजानुस् भनी दिएको अभिव्यक्ति केवल ठट्टा मात्र भएको स्पष्ट पार्नु भएको छ। गृह जिल्ला गोरखाको अन्तर्क्रिया कार्यक्रममा बोलेको भिडियो भाइरल भएपछि उहाँले रासोपा संसदीय दलको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै सो दावी गर्नुभएको हो। आफ्ना मतदाता र पार्टीका कार्यकर्ताहरूसँग सामान्य जोक मात्र गरिएको उहाँको भनाइ छ। उक्त कार्यक्रममा स्थानीय नेताहरूले चुनाव अघि स्वास्थ्य चौकीका लागि गरिएको बाचा र बजेटको विषयमा प्रश्न उठाएका थिए। साना योजनाहरू स्थानीय तथा प्रदेश सरकारले नै सम्बोधन गर्नुपर्ने तर्क गर्दै उहाँले धैर्य गर्न आग्रह गर्नुभएको छ। 4 महिनाको कायापलट गर्न नसकिने स्पष्ट पार्दै उहाँले निर्वाचनका बाचाहरू बिस्तारै पूरा गर्दै जाने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। परराष्ट्र मन्त्री शिशिर खनालले विभिन्न देशस्थित नेपाली दूतावासहरूमा रिक्त रहेको राजदूत पदको नियुक्ति प्रक्रिया अन्तिम चरणमा पुगेको बताउनु भएको छ। सिंहदरबारमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले प्राप्त आवेदन तथा सिफारिसहरूमाथि आवश्यक छलफल भइरहेको र निश्चित मापदण्ड पूरा गरी नाम छिट्टै टुङ्गो लगाइने जानकारी दिनुभयो। आफूले जिम्मेवारी सम्हालेपछि कूटनीतिक सम्बन्ध थप मजबुत बनेको उहाँको भनाइ छ। मन्त्री खनालले निष्क्रिय कूटनीतिक संयन्त्रहरूलाई सक्रिय बनाएर प्रभावकारी रूपमा परिचालन गरिएको बताउनुभयो। वैदेशिक रोजगारी तथा अध्ययनका क्रममा विदेशमा रहेका नेपाली नागरिकहरूले भोगेका समस्याप्रति मन्त्रालय संवेदनशील रहेको उहाँको भनाइ छ। मन्त्रालयको स्रोत साधन र क्षमतालाई भ्याएसम्म विदेशमा रहेका नेपालीहरूको समस्या समाधान तथा सहजीकरणका लागि निरन्तर काम भइरहेको उहाँले स्पष्ट पार्नुभयो। नेकपा एमालेका सांसद रामबहादुर थापा बादलले प्रतिनिधि सभा बैठकमा प्रयोग गर्नुभएको बालेन्द्र तन्त्र शब्दप्रति रासोपा सांसद समीक्षा बास्कोटाले नियमावती जनाउनु भएको छ। सांसद थापाले मुलुकमा बालेन्द्र तन्त्र स्थापित भएको भन्दै त्यसलाई विगतको महेन्द्र र ज्ञानेन्द्रको शासनसँग तुलना गर्नुभएको थियो। सोही अभिव्यक्तिप्रति लक्षित गर्दै सांसद बास्कोटाले संसदमा न्यायावती जनाउनु भएको हो। सांसद बास्कोटाले उक्त शब्दलाई अश्लील, अपमानजनक र आपत्तिजनक ठहर गर्दै संसदमा मर्यादित एवं संवैधानिक शब्द प्रयोग गर्न आग्रह गर्नुभएको छ। उहाँले जनताको अभिमतको सम्मान गर्नुपर्नेमा जोड दिँदै सांसद थापाद्वारा प्रयोग गरिएका असंसदीय शब्दहरू संसदको रेकर्डबाट हटाउन माग गर्नुभएको छ। रासोपा सांसद रहबर अन्सारीले 3 वर्षीय बालिकाको बलात्कारपछि निर्मम हत्या भएको घटनामा प्रहरी प्रशासनले गम्भीर लापरवाही गरिरहेको आरोप लगाउनु भएको छ। घटना दर्ता भइसकेपछि पनि प्रहरी निष्क्रिय रहनु अत्यन्त चिन्ताजनक भएको विषय उहाँको छ। सांसद अन्सारीले यस प्रकरणमा प्रहरी प्रशासनको भूमिकाप्रति कडा आपत्ति जनाउँदै सत्य तथ्य छानबिन हुनुपर्नेमा जोड दिनुभएको छ। उहाँले घटना पश्चात प्रहरीले गरेका काम कारबाहीको एक्सन लग अविलम्ब सार्वजनिक गर्न जोरदार माग गर्नुभएको छ। अनुसन्धानमा ढिलासुस्ती र लापरवाही गर्ने दोषी प्रहरी अधिकारीहरूमाथि कडा कारबाही हुनुपर्ने उहाँको दावी छ। पीडित परिवारलाई न्याय दिलाउन र दोषीलाई कडाभन्दा कडा सजाय सुनिश्चित गर्नका लागि प्रहरी संयन्त्र तत्काल पूर्ण रूपमा सक्रिय हुनुपर्ने उहाँले स्पष्ट पार्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनालले कैलालीमा लागु औषध दुर्व्यसनी भयावह बन्दै गएको भन्दै नियन्त्रणका लागि सरकारको ध्यानाकर्षण गराउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले कैलालीका खुला सीमा र जंगल क्षेत्रमा लागु औषधको अवैध कारोबार भइरहेको जानकारी दिनुभयो। यस दुर्व्यसनका कारण हजारौं युवाहरूको भविष्य बर्बाद भइरहेकाले सरकारले तत्काल ठोस कदम चाल्नुपर्ने उहाँको जोड छ। दुर्व्यसनकै कारण समाजमा चोरी, डकैती, झैझगडा र लुटपाटका घटनाहरू बढेको भन्दै उहाँले गृह मन्त्रालयलाई गम्भीर हुन आग्रह गर्नुभएको छ। सांसद खनालले जंगल क्षेत्रमा लागु औषध प्रयोगकर्ता र कारोबारीहरूको गतिविधि व्यापक बनेको चिन्ता व्यक्त गर्नुभयो। उहाँले लागु औषधको ओसार पोसार तथा प्रयोगलाई पूर्ण रूपमा नियन्त्रण गर्न प्रहरी प्रशासनको सक्रियता बढाउनु पर्नेमा माग समेत गर्नुभएको छ। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापा बादलले वर्तमान बालेन्द्र सरकार लोकतन्त्र र केपी ओलीको विरोध गर्नका लागि मात्र बनेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले वर्तमान सरकार निरङ्कुशतातर्फ उन्मुख भएको र छोटो समयमै निरङ्कुशताका सबै कीर्तिमान तोडेको दावी गर्नुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमतको अहंकार र उताउलोपन प्रदर्शन नगर्न चेतावनी समेत दिनुभएको छ। नेता बादलले वर्तमान सरकार र पाकिस्तानी मोडल हुँदै उत्तर कोरियाली मोडलतर्फ अग्रसर भइरहेको टिप्पणी गर्नुभयो। मुलुकको सुरक्षा र कानून निर्माणको जिम्मेवारी गलत पात्रहरूको हातमा पुगेको आरोप लगाउँदै उहाँले देशको वर्तमान अवस्थाप्रति कडा आक्रोश व्यक्त गर्नुभएको छ। लोकतन्त्रका लागि कुनै योगदान नगरेका व्यक्तिहरू आज मसिया बनेको उल्लेख गर्दै उहाँले इतिहासले सबैको हिसाब राख्ने स्पष्ट पार्नु भएको छ। 187औं विश्व फोटोग्राफी दिवसको उपलक्ष्यमा काठमाडौँको ऐतिहासिक हनुमान ढोका परिसरमा विशेष फोटो प्रदर्शनी आयोजना गरिएको छ। राष्ट्रिय फोटो पत्रकार समूह NFPJ Nepal र बंगलादेश फोटो पत्रकार संघको संयुक्त आयोजना तथा चाइना कल्चरल सेन्टरको सहकार्यमा बुधबार उक्त प्रदर्शनी सम्पन्न भएको हो। प्रदर्शनीमा ब्युटिफुल बंगलादेश शीर्षकका तस्विरहरूसँगै नेपाली फोटो पत्रकारहरूले चीन भ्रमणका क्रममा खिचेका आकर्षक एवं मनमोहक दृश्यहरू समावेश गरिएका छन्। नेपाल, बंगलादेश र चीन बीच पर्यटन प्रवर्धन गर्ने मुख्य उद्देश्यका साथ यो प्रदर्शनी सञ्चालन गरिएको आयोजकले जनाएका छन्। यस कार्यक्रमले तिनै देशहरूबीच सांस्कृतिक आदान प्रदान, फोटो पत्रकारिताको विकास तथा आपसी भाइचारा र सम्बन्धलाई थप सुदृढ बनाउन ठूलो योगदान पुग्ने विश्वास लिएको छ। हनुमान ढोका क्षेत्रमा आयोजित यस प्रदर्शनीलाई हेर्न सर्वसाधारणका साथै विदेशी पर्यटकहरूको समेत बाक्लो र उत्साहजनक उपस्थिति रहेको थियो। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाकी सांसद आशिका तामाङले अबदेखि आफूलाई थप भद्र, अनुशासित र मर्यादित बनाउने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। संसद तथा बाहिर आफ्नो अभिव्यक्ति र आक्रामक शैलीका कारण सार्वजनिक आलोचना भइरहेका बेला उहाँले सामाजिक सञ्जाल मार्फत यस्तो प्रतिबद्धता जनाउनु भएको हो। उहाँले अबदेखि झट्ट नरिसाउने, मर्यादामा बस्ने र अनुशासित भएर काम गर्ने प्रयास गर्ने उल्लेख गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा मन्त्रीको जवाफप्रति विरोध जनाउँदै बैठक छाडेर हिँडेको र त्यसपछि दिएका अभिव्यक्तिहरूका कारण उहाँ विवादमा पर्नु भएको थियो। उहाँको प्रस्तुति र कार्यशैलीलाई लिएर पार्टीभित्र तथा बाहिर व्यापक टीका टिप्पणी भएको थियो। त्यसपछि सांसद तामाङले आत्मालोचना गर्दै आगामी दिनमा संयमित र मर्यादित भूमिका निर्वाह गर्ने स्पष्ट पार्नु भएको छ। नेपाली कांग्रेस कोशी प्रदेश संसदीय दलका नेता उद्धव थापाले प्रदेशमा बारम्बार हुने सरकार परिवर्तन र सत्ताको खिचातानीका कारण जनता संघीयता आवश्यक छैन भन्ने निष्कर्षमा पुगेको दावी गर्नुभएको छ। कोशी प्रदेशसभाको बैठकमा बोल्दै उहाँले सरकारको अस्थिरताकै कारण फागुन 21 गते जनताले आफ्नो मत बदलेको टिप्पणी गर्नुभएको छ। आफ्नो दल प्रमुख प्रतिपक्षमा रहे पनि जनहितका काममा सरकारलाई पूर्ण सहयोग रहने उहाँको प्रतिबद्धता छ। नेता थापाले सरकारका राम्रा कामको समर्थन र जनविरोधी कार्यको मात्र विरोध गरिने स्पष्ट पार्नुभयो। प्रदेश सरकारप्रति लचिलो देखिएका उहाँले संघीय सरकार भने सामाजिक सञ्जालको लाइक र कमेन्ट हेरेर चलेको आरोप लगाउँदै कडा आलोचना गर्नुभयो। नयाँ शक्तिहरू सरकारमा पुगेपछि झन बढी कर थोपरेर जनताको ढाड सेक्ने काम गरेको उहाँको भनाइ छ। यसैबीच कांग्रेसले कोशी सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रतिपक्षमा बस्ने निर्णय समेत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले बागमती प्रदेश मुख्यमन्त्री पदको दाबीमा आफ्नो पार्टीको समर्थन रहेको भनी बुझाएको पत्रलाई मान्यता नदिन आग्रह गरेको छ। महामन्त्री राजेन्द्र गुरुङद्वारा जारी विज्ञप्तिमा पार्टीको पूर्व स्वीकृति र निर्णय बिना बुझाइएको सो पत्रप्रति आपत्ति जनाउँदै त्यसलाई मान्यता नदिन बागमती प्रदेश प्रमुख समक्ष अनुरोध गरिएको छ। राप्रपा केन्द्रीय कार्य समाधान समितिले बागमतीको नयाँ सत्ता समीकरणमा सहभागी नहुने निर्णय गरिसकेको विज्ञप्तिमा उल्लेख छ। पार्टीको आधिकारिक निर्णय र संसदीय दलको निर्देशन विपरीत एमालेका किरण थापालाई मुख्यमन्त्री बनाउन बुझाइएको समर्थन पत्रलाई आधार मानेर कुनै पनि प्रक्रिया अघि नबढाउन राप्रपाले जोड दिएको छ। प्रदेश सरकार सम्बन्धी विशेष निर्णय लिनु परेमा पार्टी अध्यक्षलाई मात्र अधिकार प्रदान गरिएको स्पष्ट पारिएको छ। आधिकारिक सहमति बिना बुझाएको पत्र अमान्य हुने भन्दै राप्रपाले यसलाई प्रक्रियाबाट खारेज गर्न माग गरेको छ। प्रतिनिधि सभा सदस्य गणेश पराजुलीले बजारमा पर्याप्त मात्रामा एलपी ग्यास पठाउँदा पनि अभाव देखिनुको कारण खोजी गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले वैशाख महिनामा 22 लाख सिलिन्डर मात्र बजारमा पुगेकोमा साउनमा 40 लाख सिलिन्डर पुगेको तथ्याङ्क प्रस्तुत गर्नुभयो। यति ठूलो परिणाममा ग्यास आपूर्ति हुँदा पनि बजारमा अभाव हुनु गम्भीर विषय भएको उहाँको भनाइ छ। सांसद पराजुलीले ग्यासको आपूर्ति उल्लेख्य रूपमा बढेको अवस्थामा उपभोक्ताले सास्ती र अभाव झेल्नुपर्ने परिस्थिति कसरी सिर्जना भयो भन्ने बारे सरकारले सूक्ष्म अध्ययन गर्नुपर्ने बताउनु भएको छ। बजारमा ग्यासको कालोबजारी र अपारदर्शी वितरण भएको हुन सक्ने तर्फ संकेत गर्दै उहाँले छानबिनको माग गर्नुभएको छ। उपभोक्ताको सहज पहुँच सुनिश्चित गर्न र आपूर्ति प्रणालीलाई पारदर्शी बनाउन सरकारले तत्काल कदम चाल्नुपर्नेमा उहाँले जोड दिनुभएको छ। रौतहटको बौद्धिमाई नगरपालिकामा मध्यरातमा घरभित्र प्रवेश गरी सुरक्षाकर्मीले परिवारका सदस्यहरूमाथि कुटपिट गर्दा दुईजना गम्भीर घाइते हुनुभएको छ। 70 वर्षीय बसकलिया देवी र उहाँकै 16 वर्षीय नातिनी करिश्मा यादव गम्भीर घाइते हुनुभएको हो। सशस्त्र प्रहरीका इन्सपेक्टरमाथि भएको आक्रमणको जाहेरीका आधारमा शिव पूजन यादव र नवल किशोर यादवलाई नियन्त्रणमा लिन पुगेको प्रहरी टोलीले मुख्य ढोका फुटाएर घरभित्र आक्रमण गरेको परिवारको आरोप छ। घाइतेहरूको टाउकोमा गम्भीर चोट लागेकाले गौरीस्थित प्रादेशिक अस्पतालमा उपचार भइरहेको छ। पीडित परिवारले आफूहरू निर्दोष रहेको र रातिको समयमा गैरकानुनी रूपमा घरभित्र छिरेर आक्रमण गरिएको भन्दै न्यायको माग गरेका छन्। उता प्रहरीले भने विशेष परिस्थिति भएकाले आरोपीहरूलाई पक्राउ गर्न कारबाही चलाएको दावी गरेको छ। घटनाले सुरक्षाकर्मीको कानुनी प्रक्रिया र बल प्रयोगको औचित्यमाथि गम्भीर प्रश्न खडा गरेको छ।
सर्लाहीको कौडेना गाउँपालिका 1 लक्ष्मीपुर स्थित एक घरबाट प्रहरीले करिब 300 किलोग्राम अवैध लागु औषध गाँजा बरामद गरेको छ। विशेष सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय सर्लाहीबाट खटिएको टोलीले मंगलबार राति स्थानीय बिजन पटेलको घरमा छापा मारेको थियो। पटेलको बुस राख्ने कोठामा 15वटा बोरामा लुकाएर राखिएको अवस्थामा सो परिणामको गाँजा फेला परेपछि प्रहरीले नियन्त्रणमा लिएको हो। छापा मार्ने क्रममा घरधनी बिजन पटेल भने फरार हुनुभएको छ। बरामद गरिएको गाँजा कसको हो भन्ने विषयमा सूक्ष्म अनुसन्धान भइरहेको र फरार पटेलको खोजी कार्य तीव्र पारिएको प्रहरीले जनाएको छ। अवैध लागु औषधको ओसार पोसार र सञ्चय विरुद्ध जिल्लाभर प्रहरी प्रशासनले कडा निगरानी एवं कारवाही बढाएको छ। कलङ्की नागढुङ्गा सडक खण्डमा क्षमताभन्दा बढी सामग्री बोक्ने र पानी चुहाउने मालवाहक सवारीका कारण सडकको क्षति एवं दुर्घटनाको जोखिम बढेको छ। काठमाडौँ सडक डिभिजन कार्यालयका प्रमुख सुबोध देवकोटाका अनुसार ओभरलोडका कारण 5 वर्ष खप्नुपर्ने सडक 2 वर्षमै मर्मत गर्नुपर्ने अवस्था आएको छ। मंगलबार राति गरिएको अनुगमनका क्रममा कतिपय ट्रकले मापदण्ड विपरीत डल्लाको साइज बढाएर स्वीकृत क्षमताभन्दा बढी भार बोकेको पाइएको हो। सडकमा पानी चुहिँदा सतह चिप्लो भई साना सवारी साधन दुर्घटनामा पर्ने जोखिम बढेको छ। सडक विभागसँग सोझै कारवाही गर्ने अधिकार नभएकाले ओभरलोड नियन्त्रणका लागि जिल्ला प्रशासन, प्रहरी र ट्राफिक प्रहरी कार्यालयलाई पत्राचार गरी आवश्यक कारवाही प्रक्रिया अघि बढाइएको बताइएको छ। सडकको आयु जोगाउन र दुर्घटना न्यूनीकरण गर्न सम्बन्धित निकायहरूबाट नियमित अनुगमन तथा कडा नियमन हुनुपर्नेमा जोड दिएको छ। आजका लागि खेल समाचार। नेपाल बास्केटबल संघले दुबईमा आयोजना हुने फिबा एसिया कप प्री क्वालिफायरका लागि 12 सदस्यीय नेपाली राष्ट्रिय बास्केटबल टोलीको घोषणा गरेको छ। सार्वजनिक गरिएको टोलीको कप्तानी सतीश प्रधानले गर्नुहुनेछ भने विनोद महर्जनलाई उपकप्तानको जिम्मेवारी सुम्पिएको छ। घोषित टोलीमा श्रेष बहादुर शाह, निश्चल महर्जन, अजय कुशवाहा, आसिम श्रेष्ठ, सौरभ श्रेष्ठ, सुदीप पौडेल, छेत्री कमल थापा, साइमन गुरुङ, पेमा शेर्पा र प्रणय मान श्रेष्ठ पर्नु भएको छ। टोलीको मुख्य प्रशिक्षकमा सुशीला गुरुङ र सहायक प्रशिक्षकमा आशिक नेउपाने रहनु भएको छ। एसियाली बास्केटबलको प्रतिस्पर्धी मञ्चमा आफ्नो क्षमता प्रस्तुत गर्न पाउने भएकाले यो प्रतियोगिता नेपालका लागि अत्यन्तै महत्त्वपूर्ण मानिएको छ। नेपाली टोलीले प्री क्वालिफायरमा उत्कृष्ट प्रदर्शन गर्दै आगामी चरणमा प्रवेश गर्ने लक्ष्य राखेको छ। आजका लागि अन्तिम समाचार। इजरायली सेनाले गाजामा युद्धका क्रममा 5 वर्षीय बालिका हिन्द रजाब र 15 प्यालेस्टाइनी स्वास्थ्यकर्मीको मृत्यु भएको घटनाबारे आपराधिक अनुसन्धान सुरु गरेको छ। सेनाले गाजामा आफ्ना सैनिकको आचरण सम्बन्धी 150 घटनाको समीक्षा गरेपछि 5वटा घटनामा थप अनुसन्धान आवश्यक रहेको जनाएको हो। सन् 2024मा आफन्तहरूसँग गाडीमा भागिरहेका बेला गोली प्रहार हुँदा बालिका हिन्द र 2 उद्धारकर्ताको मृत्यु भएको थियो। त्यस्तै सन् 2025को मेमा राफामा घाइतेहरूको उद्धारमा खटिएका 15 जना प्यालेस्टाइनी स्वास्थ्यकर्मीको इजरायली सेनाको प्रहारबाट मृत्यु भएको थियो। सेनाले सुरुमा सुरक्षा खतराको दावी गरे पनि सार्वजनिक भिडियोले उक्त दावीमाथि प्रश्न उठाएको छ। वर्ल्ड सेन्ट्रल किचनका सहायकर्मी मारिएको घटनामा भने अनुसन्धान नगरिने बताइएको छ। सन् 2023 यता गाजामा 73,000 भन्दा बढी मानिसको मृत्यु भइसकेको छ।
आज नेपाल सरकार मन्त्री परिषदको 2083 भदौ 3 गते बसेका बैठकको प्रमुख निर्णयहरू पढेर सुनाउँछु। सर्वप्रथम प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छ सफ्टवेयर विकास तथा सञ्चालन समिति गठन आदेश 2083 स्वीकृत गर्ने। अर्थ मन्त्रालयबाट त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा एयर ट्राफिक कन्ट्रोल सुधार सम्बन्धी परियोजनाका लागि जापान सरकारबाट प्राप्त हुने नेपाली रुपैयाँ करिब 2 अर्ब 73 करोड अनुदान सहायता स्वीकार गर्ने। गृह मन्त्रालयमा 2083 भदौ 4 र 5 गते भारतमा आयोजना हुने joint working group JWG on border म्यानेजमेन्टको 14औं बैठकमा सहभागी हुन गृह मन्त्रालयका सहसचिव नेतृत्वको प्रतिनिधि मण्डललाई भाग लिन स्वीकृति प्रदान गर्ने। अर्को परराष्ट्र मन्त्रालयबाट छ एसियन डिजास्टर प्रिपेयर्डनेस सेन्टरको सब सेन्टर शाखा नेपालमा स्थापनाका लागि स्वीकृति प्रदान गर्ने। परराष्ट्रबाटै अर्को छ संयुक्त राज्य अमेरिकाको न्युयोर्कमा आयोजना हुने संयुक्त राष्ट्रसङ्घको 81औं महासभामा सहभागी हुन माननीय परराष्ट्र मन्त्रीको नेतृत्वमा नेपाली प्रतिनिधि मण्डललाई स्वीकृति प्रदान गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ प्रारम्भिक बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी र विद्यालय सहयोगीका लागि सङ्घीय सरकारले हाल उपलब्ध गराउँदै आएको पारिश्रमिक अनुदानमा मासिक रु 5000का दरले वृद्धि गर्ने। अर्को माध्यमिक तह कक्षा 9 देखि 10 र आधारभूत तह कक्षा 8 देखि 6 देखि 8मा शिक्षण सहयोग अनुदान कोटामा कार्यरत शिक्षकहरूको तलब क्रमशः माध्यमिक तृतीय श्रेणी र निम्न माध्यमिक तृतीय श्रेणीको तलब बराबर कायम गर्ने। अर्को संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको छ नेपाल सरकार र साउदी अरेबिया बीच द्विपक्षीय हवाई सेवा सम्झौता गर्न स्वीकृति प्रदान गर्ने। अर्को भुक्तानी तथा फर्चोट ऐन 2075लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने। अर्को नागरिक लगानी कोष ऐन 2047लाई संशोधन गर्न बनेको विधेयक सङ्घीय संसदमा पेश गर्न स्वीकृति दिने।
र अन्तिममा सहसचिव श्री कमल प्रसाद भट्टराईलाई राजपत्राङ्कित विशिष्ट श्रेणीमा बढुवा गर्ने र मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय बागमती प्रदेशको प्रमुख सचिव पदमा पदस्थापन गर्ने आजको निर्णय यही रहेका छन्। अब त्यो त त्रिभुवन विश्वविद्यालयलाई हामीले पूर्ण अधिकार दिएका छौँ, उहाँहरूले काम गर्दै हुनुहुन्छ। यसमा हाम्रो भिसीज्यूसँग कुरा भइरहेको छ। यसमा अब सम्बन्धित मन्त्रालय, वाणिज्य मन्त्रालयमा उहाँले काम गरिराख्नु भएको छ। विभिन्न ठाउँमा चाहिँ ग्यास वितरणको काम पनि भइरहेको छ। सिलिन्डरको कति ठाउँमा चाहिने भन्दा बढी ग्यास राखेको हुनाले पनि कति ठाउँमा अभाव भइरहेको छ। तर यसमा मन्त्रालय चाहिँ संवेदनशील भएर यसमा काम गरिरहेको छ। यो हुँदैछ, तपाईँले भनिहाल्नुभयो होइन, यो सहज हुँदै गइरहेको छ, बिस्तारै यो पूर्ण रूपमा सहज हुँदै नै जान्छ। ओपिडी त खुलिसक्यो त। ए होइन, आइतबार अहिले खुल्दैन, आइतबार त अहिले खुलेको छैन। त्यो त अब समय आएपछि उहाँले गरिहाल्नुहुन्छ है। हस्, धन्यवाद।
दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ, कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा, तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।